नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मौरीमा लाग्ने एउटा रोगको बारेमा चाहिँ मैले कसरी उपचार गर्ने, के गर्ने भनेर त्यसको बारेमा जानकारी दिँदैछु। पहिला सुरु के रोग हो भनेर मैले थोरै देखाउने जमर्को गर्दैछु यहाँनिर हजुरहरूको लागि। जस्तो अझै पनि तपाईँहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै कृषिसँग रिलेटेड कुराहरू चाहिँ मैले लिएर आउनेछु यहाँनिर। र मौरीमा विशेष गरी एउटा घातक रोग चाहिँ लाग्ने गर्छ, जुन रोगको बारेमा मैले भन्दैछु। यहाँनिर हेर्नुहोस् त, उयो नजिकै पुरै यो मौरीको बच्चाहरू चाहिँ पुरै मरेको जस्तो देखिन्छ। यहाँनिर तपाईँहरूलाई देखाउन खोजिरहेको छु, पुरै यसको बच्चाहरू चाहिँ सुकेको जस्तो।
लार्भा।
ए हेर्नुहोस् त, यहाँनिर यतापट्टिको साइडमा पनि त्यस्तै छ यो बच्चाहरू। जस्तै यो यो सेल मैले निकालेँ, यो सेल निकालेर यहाँ हेर्दाखेरि यो चाहिँ अहिले त जीवितै छ, तर यसको जुन अन्डाहरू भयो त्यो अन्डाहरू चाहिँ अलिकति मरेको जस्तो त्यस्तो टाइपमा चाहिँ देखिन्छ। यी यहाँनिर हेर्नु, सुकेको जस्तो। यहाँनिर मैले देखाउन खोजेँ यो, यहाँनिर सेतो सेतो टाइपको देख्नुभयो, यसको सेलहरू भित्रको अन्डा यहीँ मरेको छ, यहाँनिर मरेको छ, यतापट्टि मरेको छ। यो यसको उपचार कसरी गर्न सकिन्छ भनेर त्यसको बारेमा भन्दैछु। र विशेष गरी मैले आदरणीय दाजु, हाम्रो थापा दाजु हुनुहुन्छ, उहाँसँग चाहिँ कन्सल्ट गर्ने गर्छु मैले। र सबैभन्दा पहिला हाम्रो लागि चाहिन्छ यहाँनिर यो दोकानहरूमा त्यति सहज रूपमा चाहिँ पाउँदैन, किनकि यो चाहिँ गन पाउडर बनाउनको लागि, बारुदहरू बनाउनको लागि चाहिँ यो युज गर्ने गरिन्छ। र अझ अर्को फ्रेम पनि मैले तपाईँहरूलाई देखाउँछु, अर्को एकदम डेन्सली त्यो ब्याक्टेरियाहरूले चाहिँ एट्याक भएको फ्रेम चाहिँ मैले देखाउन खोजिरहेको छु यहाँनिर। यो मौरी एकदमै टन्नै थियो, तर अहिले चाहिँ हेर्नु त पुरै त्यो बच्चाहरू मरेर पुरै यो बढ्नै सकेको छैन। बढ्न नसकेको भएको कारणले गर्दाखेरि यो मौरी चाहिँ एकदमै ड्यामेज हुने अवस्थामा छ। यी पुरै यसको बच्चाहरू पुरै सुकेको छ, हेर्नुहोस् त, यी देख्नुभयो, बच्चाहरू पुरै मरेको छ। यी यहाँनिर यो बच्चाहरू पुरै मरेको छ र यसलाई कसरी बचाउने भनेर त्यसको बारेमा बनाउँदैछु मैले, भन्दैछु। यी बच्चाहरू पुरै एकदम मरेको छ, लगभग लगभग मासिने अवस्थामा छ यो मौरी। यहाँनिर अर्को पनि मैले देखाउँछु हजुरहरूलाई, एकदमै लाइट छ कि बच्चाहरू नै छैन। ए पुरै मर्ने अवस्थामा छ, पुरै यसको अन्डाहरू जति सबै मरिसकेको छ। अब यसलाई बचाउनको लागि चाहिँ हामीले यहाँनिर लिएका छौँ,
यो राखिदिए।
यहाँनिर यसलाई गन पाउडर हो, पानीको कन्ट्याक्ट भन्दा पनि त्यो यसलाई यो सजिलैसँग पाउन चाहिँ गाह्रो हुन्छ। तपाईँहरूले चाहिँ सर्टेन कामको लागि मात्र भन्नुभयो भने, एप्रुभल लिनुभयो भने मात्र अनि उनीहरूले चाहिँ दिने गर्छ, नत्र जहाँ पाए त्यही यो चाहिँ पाउँदैन। यो चाहिँ हामीले सर र लगभग सल्फर, सरी, र हामीले लिएका छौँ सल्फर क्लोराइड।
सल्फर।
सल्फर भनेको विशेष गरी यो गन पाउडर बारुद बनाउनको लागि चाहिँ युज गर्ने गर्छ। यो सल्फर चाहिँ विशेष गरी हजुरहरूले चाहिँ यस्तो यो बच्चाहरू मरेको छ, त्यो मरेको छ भने त्यो चिजमा चाहिँ युज गर्न सक्नुहुन्छ। यसरी एक चम्मच जति यसरी सबै यो फ्रेममा यसरी चाहिँ हजुरहरूले राखिदिनु होला। यी चारैतिर हुने गरी छर्किदिने। र यसैको जस्तो यो छर्किनुको कारण के भन्दाखेरि पछि मैले अर्को विधि पनि देखाउने छु हजुरहरूलाई यो राख्ने। र यहीँबाट मौरीहरू टाँसिएर फ्रेमहरूमा चाहिँ जान्छ। फ्रेमहरूमा गएर जुन अलिकति बढी त्यो एट्याक भएको जुन फ्रेमहरू छ त्यो फ्रेमहरू चाहिँ अलिकति चाहिँ निको हुने गर्छ। र यसरी चाहिँ चारैतिर आधी चम्मच मैले सुरुमा लिएको छु, किनकि मौरी धेरै छैन यसमा। आधी चम्मच यसरी चाहिँ तपाईँहरूले छरिदिनु होला। लगभग लगभग यो भइसक्यो। अब के हुन्छ भने यसरी छर्दा मौरीहरू यहाँ हुन्छ, टाँसिन्छ। टाँसिएर त्यो फ्रेमहरूमा जाँदाखेरि चाहिँ के हुन्छ, यो जति पनि त्यो अलिकति एट्याक भएको फ्रेमहरू छ त्यो एट्याक भएको फ्रेमहरू चाहिँ निको हुन्छ। जस्तो यहाँनिर यतापट्टि पनि छ, यहाँ पनि सल्फर भनेर मागेपछि हजुरहरूले पाउनुहुन्छ। यो सर र यसरी फ्रेममा हजुरहरूले चाहिँ राख्नु होला। यसरी राखिसकेपछि यहीँबाट मौरीले चाहिँ यो निको गर्छ। 3 दिन 4 दिनपछि फेरि हामी लिक्विड बनाएर चाहिँ छर्किनेछौँ। त्यो विधि पनि मैले हजुरहरूलाई देखाउनेछु।
र विशेष गरी यो भनेको के को उपचार भन्दाखेरि जुन बच्चाहरू अन्डाहरू मरेको छ, सुकेको छ भने त्यो सुकेको लागि चाहिँ यो उपचार अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ हजुरहरूले। र यहाँनिर यो फ्रेम पनि त्यत्तिकै, यो घार पनि त्यत्तिकै एट्याक भएको छ। यहाँनिर यो छिप्कीले यतापट्टि छ बुवा, यहाँ छिप्कीले हेर्नु त, यो छिप्कीले मरिसक्यो।
मार्ने
ए यो छिप्कीले विशेष गरी यसको एकदमै ठुलो शत्रु भनेर भन्ने गरिन्छ। यहाँनिर यसमा पनि त्यस्तै प्रब्लम छ, यसमा पनि एकदमै बढी सल्किन थालिसकेको छ।
सक्यो।
त्यही भएर हामीले सुरुमै उपचार, र मैले फेरि भन्दैछु है हजुरहरूलाई, कति एउटै कुरा गरेको भन्नु होला। यो चाहिँ सल्फर क्लोराइड भनेर भन्ने गर्छ। सल्फर भनेर जहाँ पाए त्यही पाउनुहुन्न तपाईँहरूले। यसमा चाहिँ हामीले यो यसको मौरी पनि एकदमै नाश भइसकेको छ।
म झिड्ने हो त्यसो थोरै थोरै
यसबाट मह निकाल्ने हो कि त्यसबाट हो?
यसबाट पनि झिड्ने हो अलिअलि।
थोरै थोरै हाल्न त मिल्दैन, यो त यही नै हो, हाल्ने विधि नै यही हो। अब यहीँबाट यिनीहरूले फ्रेम फ्रेममा लान्छ अनि स्प्रे गरेर नि हाल्नुपर्ने हुन्छ। त्यो स्प्रे गर्ने विधि मैले हजुरहरूलाई देखाउनेछु। यो विधि यहाँनिर करिब करिब आधी चम्चा भन्नुभएको थियो, यो आधी चम्चा यसरी ठाउँ ठाउँबाट चाहिँ मैले हालिदिइसकेँ। यसको काम भनेको यसमा भएको ब्याक्टेरियाहरू सबै मर्ने गर्छ है साथीहरू। यहाँ पनि मैले यसरी माथिबाटै खनाइदिएको छु। यिनीहरू जस्तो हिँड्दाखेरि यसमा टाँसिन्छ अनि त्यो फ्रेममा उनीहरू हिँडिरहेको हुन्छ नि त घारहरूमा, अनि त्यो घारहरूमा यिनीहरूले टाँसेर गएर त्यसमा भएको जुन एट्याक भएको चिजहरू, ढुसीहरू चाहिँ सबै यसले चाहिँ मार्ने गर्छ।
ढुसी ढुसी।
र यसरी चाहिँ हामीले यसलाई पनि हामीले उपचार गरिदिइसकेका छौँ र यो हामीले यसरी गर्न सक्छौँ है त।